हिमाल चुचुरेमा पाक्यो कुकुरेमा।
छ्या, के गीत जर्नट भयो, के गीत हो भाइ। आज बाहिर यस्तो राम्रो घाम लागिरहेछ, 21 डिग्री छ है बाहिर। हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा स्वागत छ है। Welcome to my foodie Gursini vlog है। आज चाहिँ अहिले अब टेस्कोमा बुढोको गाडीमा पेट्रोल हालेर अब सपिङ सेन्टरतिर जाँदैछौँ कि बेजिङ स्टोरको। अनि बुढो के बुढो अस्ति मैले गए हप्ता के अरे ऊ टेबल ल्याम्प के अरे किनेको छु नि त दुइटा। अनि बुलब भन्छ होइन, बुलब कि बल्ब, बुलब लिन जाने हिँड्नु जाम हिँड भन्नुभएको थियो। अनि म त जान्न है, यस्तो घाममा को जान्छ भनेको त अल्छी लाग्छ भनेको त, ए तिमीलाई पनि कति अल्छी लाग्छ, कति अल्छी लाग्यो भनेर कराउनु भयो। अनि फेरि अलिअलि यस्तो लिपोत गरेर अनुहारमा फेरि बुढोसँग चट्ट लाएर हिँडेको, अझ चाहिँ गगल्स लाएर चस्मा लाएर। अब कता कता जान्छ भिडियो लास्टसम्म हेर्दै गर्नु होला, एकदम माया गरिराख्नुपर्छ मेरो ब्लगलाई, सधैँ यसरी माया सपोर्ट गरिदिनु होला। यति भन्दै फेरि अब के अरे सपिङ सेन्टरमा भेटौँला है। ल हामी चाहिँ फेस्टिभलको कार पार्कमा है, कता हो उता देखाएको छ
फेस्टिभल सपिङ सेन्टर यता
अब केही छैन के।
है सपिङ देखाइ
अब मेरो यता यतै होला नि, यता यताबाट जानु त, यताबाट टु the shop लेखेछ यहीँ
यो यहाँ क्यामेरा कति देखाएको है? आमा क्यामेरा सबै उसमा के
हो। खोइ कहाँ? ए त्यहाँ रहेछ न, ए एमएनएस एचएनएम। ल ल ऊ आयो होला है, म भिडियो गर्दै गरेको ऊ क्यामेरा।
नेक्स्ट
अब हामी चाहिँ नेक्स्ट जान्छौँ कि सानो मैयालाई नि सिरक किनिदिनु पर्यो। अब मेरो
अन्डरग्राउन्ड कति मजा नि
ठ्याक्कै लिप बोलिरहेको थिएँ, लिप खोलेको त नेपाली दिदी भेटेको त अक्क न पक्क भइगएको कि बोलि नआएको हो क्या।
अन्डरग्राउन्ड हो
अनि नेक्स्ट जान्छौँ, नेक्स्टमा चाहिँ सिरक लिनु पर्यो कि किट होइन, सिरक लिनु पर्यो सानो मैयालाई। अनि मेरो नि अब जुन 7मा ग्यादरिङ छ, किन
के हो यो आऊ सिराको खोल
सिरक खोल त कहाँ हुन्छ, सिरक मात्रै लिने हो नि त।
अनि खोल्ने
खोल त सानो मैयाको आफ्नै छ त। फेरि त्यो पनि सिरक खोल त छ नि दुइटा, कति नयाँ नयाँ छ। मैले
हामीले किने सिराको खोल के।
छ के घर, मैले पोहोर किनेको नयाँ सिरक खोल छ के दुइटा। ओहो गर्मी छ गाँठे, गर्मी गर्मी गर्मी। ओहो पर्फ्युमको साथ छ मङ्गल लु छ्याट्ट ल। नेक्स्ट सोपमा बुढोले सपिङ गर्दै भन्नु पऱ्यो आज पनि। नेक्स्ट सोप ल आउनुहोस्। मेरो
नमस्कार हजुर, ल आज हामी लिफ्टमा हिँड्दैछौँ है। अब यहाँ के अरे बेजिङको फेस्टिभल प्लाजामा आएको छौँ घुमघाम गर्नलाई,
लिफमा हिँड्दैछ घुमघाम गर्नलाई। ल
सपिङ गर्नलाई।
दर सपिङ गरिदिनुहुन्छ अरे मलाई यहाँ बुढोले।
गर्मी छ, सिधै किनिदिनु पर्ला हामी बाटो।
ल ल ए यो पनि कति मजाको है, तर महँगो होला न, एउटालाई 290। बाफ्रे है क्या मजाको।
ओहो त्यो त कहिले के हुनु दाइ, त्यो बोल्यो कि त
बलियो छ।
ए कभरकै खोल्न मिल्ने चेन्ज भयो।
ल आउनु आउनु, नकिने भए चाहिँ के हेऱ्यो। सिरकको खोल लिन आएको कि, ए म्युजिक बजेर रहेछ, कपिराइट हुन्छ होला, मारिदिनु पऱ्यो गाठे। सिरक पनि हामीले ठ्याक्क हामीले पनि 10.5को डबल 50 पाउन्ड 5 पाउन्ड बढिसकेको है।
लैजाउँ
यही हो, यही लगेको 50 पाउन्ड। उता सिङ्गललाई चाहिँ 50 पाउन्ड छ, डबललाई त 5 पाउन्ड बढिसकेको, 50 पाउन्ड लगेको हामीले।
हेर न, हेर नि क्वालिटी हेर कि हेर नि, किङ साइजको 3.5लाई 43।
के 55मै लग्यो? टक टक हेर, ए उता फेरि
क्वालिटी हेरेर कि क्वालिटी हेरेर।
जामहरू कति राम्रो राम्रो न।
ब्याग लिनु पर्दैन त,
ल यस्तो ठिक छ नि, यो के ब्याग यहीँ
त्यही त 30p भन्छ ब्यागलाई पनि होइन।
यहीँसँग ब्याग दियो ठिक छ।
त नि अब ठुलो लिनु पऱ्यो, त्यो फाल्नुभन्दा ठिकै छ 30p पनि ब्याग।
हामी बेकारमा झला झोल घर।
है कति आउँदैछ रमाइलो। गमला एउटा फुलको अलि त्यो पोट छैन क्या गमला, अट्छ ठिक्क हुन्छ।
ठुलो नि यो अर्को नि अर्को नि है।
मलाई फेरि यो ट्रे अब गमला यही ट्रे भएको मनपर्ने कि, त्यो लाने कि त्यो लाने,
ए यहाँ कस्तो यो लाइन कस्तो
हरियोमा सेतो होइन, उतापट्टि पनि छ क्या, म हेर्छु है।
ठिक छ नि। कहाँ
यो पनि छ क्या, तर एउटा कलर मात्रै रहेछ, ठिकै छ, त्यो सेतो लानु पऱ्यो, त्यो लानु पऱ्यो। ल जान्नुभएछ ऱ्याप गर्न, गमला किनेको अरे, त्यति भयो।
ल यहाँ भइगयो अन्त
ल त्यसले गरिदिनु त, त्यो पनि एउटै एउटा गमला किनेको। 8 कति अरे, कति पी, 8 14 पी। कार पार्कतिर आयो, एउटा सिरक लियो। घरमा त्यो कोरियन ब्ल्याङ्केट हुन्छ नि छ कि, त्यो कोरियन डबल दुईवटा अनि सिङ्गल सिङ्गल पनि छ कि। सिङ्गल सिङ्गल त मेरो राईले जेठाजी औमुले के उहाँ कतारमा कि दुबईमा हुनुहुन्थ्यो अरे औमु, कतारमा हुनुहुन्थ्यो। अनि छोरीहरूलाई भनेर गिफ्ट भनेर कस्तो मजाको सिङ्गल सिङ्गल ब्ल्याङ्केट पनि छ कि, त्यसले हुन्छ भनेको। फेरि छोरी र बाउले त्यो त झ्याउ हुन्छ भनेर नि फेरि यता होला,
थ्री कति रे? थ्री कति रे हाम्रो? थ्री कति रे?
यताबाटै हो कि 314को पछाडि अझै उता।
होइन 314 कति रे?
अनि भनेको त के अरे दुइटै यस्तै सिरिक लाउने बाउ छोरीले यस्तै किनेर छोरीले पनि त्यही लिने गरे कि, ए ब्ल्याङ्केट छ त त्यसले पनि हुन्छ। नुनुले त्यो भएपछि नुनुको त्यो पनि छ, अनि त्यो एउटा सिरिक भइहाल्यो। अनि त्यो चारवटा ब्ल्याङ्केट भनेको त हुन्न अरे, त्यही लिएर आयो अरे, मुन्ना त मैले किनिदिन्छु अरे छोरीले। ए ल ल पर्दैन भयो, म आफै किनेर ल्याउँछु भनेर। अब नेक्स्टमा पनि महँगो रहेछ, महँगो त किन चाहियो होइन, फेरि ग्यादरिङ त अब त्यो एक दुई रातको लागि हो नि त, अब गर्मी पनि छ होइन, अलिक महँगो रहेछ क्या। अनि ठिक्कको प्राइसको होइन, गर्मीमा त्यति चाहिन्न के अरे। अनि अहिले डुलेनमा अलिकति त्यो नेक्स्टभन्दा अलिक सस्तो 3मा हो।
फ्लूमा होइन, फ्लूमा होइन भने
उता पो उता उता हामी 23 22 पो आयो। अनि महँगो होइन, त्यो वर्षमा एक दुईचोटि चाहिँ युज गर्ने हो क्या, ठिक्कको प्राइस दिने भने डुलेममा जाम भनेको क्या त्यो बुढोले। अनि त्यहाँ जानु पऱ्यो। अब त्यहाँ त अलिक महँगो महँगो रहेछ क्या नेक्स्टमा। सानो मैयाले एउटै किनिदियो, अब त्यहाँ दुइटा लिन्छु कि एउटा लिन्छु थाहा छैन, बुढोले र छोरीले दुइटै लिनु भनेछ। दुइटा लिएर के गर्ने होइन, राख्ने ठाउँ पनि हुनु पऱ्यो फेरि है। अब दुइटा ल्यायो भने चाहिँ त कति त्यो छोरीले ओर्दै गरेको त्योसँग तिनवटा हुन्छ। तिनवटा ब्ल्याङ्केट चाहिँ अब एउटा मात्रै किन्यो भने चाहिँ फेरि हेरौँ के गर्नुहुन्छ होइन। छ अब डुलेन जान्छु अब त्यहाँ सिरक अनि सिरानी पनि लिनु पर्ला, पुग्दैन होला। सिरानी पनि किन्छु एक दुईवटा। कता कता है टाउन सेन्टर टनटडा ए डुले न्यु आएर रहेछ। साँच्चै सिरक त थियो कि दुइटा डबल डबल थियो कि पहिला गेसहरू होइन, गेस आउँदाखेरि यो दिदीको छोरीहरू आउँदाखेरि त झिकेको क्या हिजो छोरा बसेको थियो नि त अस्ति। अनि सिरक खोज्छु भयो, दुइटा त भयो जस्तो लाग्थ्यो होइन, खोज्छु खोज्छु पाउँदै पाएन। त्यही कोरियन ब्ल्याङ्केट दियो, अनि बल्ल थाहा भयो क्या ढुक्कै बसिरहेको सिरक छ भनेर। अनि मेरो एउटा मैले ओर्दै गरेको त्यो पनि नेक्स्टमा किनेको नयाँ थियो होइन, फेरि त्यो त फेरि किङ साइजको के होइन। अनि पहिलाको त किङ बेडरुम थियो, किङ साइजको पनि, अनि त्यही सिरक पनि किङ साइजको किनेको। अनि राख्दा पनि ठाउँ होइन, अनि गेस आउँदा पनि त्यत्रो किल पनि दिने कुरा आएन होइन त्यो किङ साइजको। अनि हामीलाई फेरि डबल दियो क्या, अनि डबल पनि ठुलो भयो त्यो फालिदिएको। अनि त्यो दुइटा सिरक पनि पुरानै भयो भनेरै के हो फालिदिए, कता कता फालिदिए जस्तो पनि लाग्छ। छोरालाई झिकिदिनु पऱ्यो त कता कता कम्ताइन खोजेको साँच्चै बल्ल थाहा भयो क्या रहेनछ भनेर। अनि बुढोलाई सोधेँ फेरि स्टोर बिहान उठेर बुढोलाई स्टोरमा छ कि भन्छ, छैन स्टोरमा त केही सिरकहरू छैन भने। अनि दुइटा भनेछ कि दुइटा किनेर ल्याउनु भनेछ छोरी र बाउले, एउटा मात्रै किन्नु कि पुग्छ भनेछ कि, अब एउटा मात्रै लगेर जाने हो कि।
बुढो नसिन्छ कि कहिले रिसाउँछ बिचरा। बुढो नसिन्छ कहिले रिसाउँछ बिचरा।
हो कपिराटै आउने होला फेरि। ए तेरि ओ टन्न डुडु यहाँ पनि छ।
नबिजन त्यही हो।
सिरानी दुइटा जति लैजाऊँ, सिरानी त छ छन त, त्यही पनि लैजाऊँ कि। अलि पातलो पातलो छ कि सस्तो खाले भएर होला नि, अलि छैन कि। फेरि महँगो महँगै हुने सिरकहरू पनि है, ए सिरानीहरू पनि है छँदैछ कि। एक्स्ट्रा एक्स्ट्रा त राखेको छु कि छोरीहरूले पनि चार चारवटा, मेरो पनि चारवटा छ। एउटा यसो एउटा चाहिँ अब सुत्दाखेरि हाल्छु कि, एउटा त यसो र यस्तो के भन्छ सोको लागि छ कि छन त, तिनीहरू पनि छ। फेरि अझै किन्नु पर्यो। रहेछ सिरकहरू यहाँ अलिक सस्तै छ नि त होइन। होटेल लेखे चाहिँ के हो, 34 पाउन्ड 28 पाउन्ड सिङ्गल सिङ्गल। लो हिँड्नुहोस् हजुर। सिरानी दुइटा किन्यो, एउटा
भयो
सिरकको खोल त छ घरमा छ, खोल त नयाँ नयाँ छ। पोहोर किनेको एउटा छ, एउटा चाहिँ पुरानै हो, खाली हो, पुरानै हो, नयाँ छ। बुलब लिने भने होइन, बुलब राम्रो है, कस्तो राम्रो देखेको छ। वाउ, पाउनुभयो? पाउनुभयो?
हेरौँ, मेरो फरक आउँदैन अर्को
त्यो हो र खप्प अड्काउने होइन राम्रो।
होइन नि, सेतो भयो क्या।
ए हो, सेतो ल्याउनु भयो?
तर यो सानो छ, सेतो हो, तर सानो ठुलो छ कि। यो हेरौँ न, त्यो अलिक ठुलो देखेको थिएँ मैले होइन, मेरो फरक
ए ल ल। सिरक त यो दुइटा, ए सिरानी त्यो 19 कति टकको 19 पाउन्ड।
है। यति
त्यति हो छैन अब जाम।
सिरक ल ल ल
मलाई पनि खिच्यो भनेको
सपिङ भयो ल। बाबा सिरक पाहुनालाई सिरक
सपिङ भयो लु भयो। अब मेरो जुन फर्स्ट विकमा फेरि ग्यादरिङ छ, त्यतिखेर त माइती मेरो साइडतिर, त्यतिखेर त मेरो बस्ने गरी आउनुहुन्छ क्या भाइ दाई।
ठुलो माइती, माइती
अब टाढा छ नि त, टाढाबाट बस्ने गरी आउनु भनेको के होइन, त्यत्रो टाढाबाट आएपछि अनि मेरो स्विडेनको दिदीले बस्ने गरी आउनु भनेको छु, अनि दाई भाइलाई है।
टाढा छ नि त बिचरा। टाढा छ नि, ट्रेनमा आउनुपर्छ 2 घन्टा बाटो होइन।
आयो, त्यत्रो खर्च गरेर आउनुपर्छ बिचरा, अनि बस्ने गरी आउनु भनेको मैले त।
मजाले गफ त्यही भएर के व्यवस्था पुरै। म्याट्रेस त पहिल्यै आइसक्यो होइन, म्याट्रेस
मेट्रेस त घर सर्नु बित्तिकै किनेको।
त्यही पनि कोही इमर्जेन्सी पाहुना हाल्छ भनेर। ल ल, thank you, धन्यवाद व्यवस्था गर्नुभएकोमा।
अब फेरि लिडल जान लागेको ठुलो मैयाले अब भरे डिनरको लागि के अरे बोनलेस चिकन थाई लिएर आउनु है भनेछ, अनि लिडल जान्छु। अरू त केही पनि छैन, केही पनि छैन भन्छ, फेरि एक्स्ट्रा त एउटा दुईटा थपिहाल्छ ठ्याक्कै। लु केही पनि छैन भने चियापत्ती सिद्धिराखेको रहेछ के, चियापत्ती छैन, साँचो लानुपर्छ, चियापत्ती छ। अब त्यही हो, आएपछि एक थोक किन्दा एउटा सिद्धिराखेको छ है। अब चिनी पनि लानु पर्थ्यो होला, चिनी छ हुन्छ होला अझै एक हप्ता है। एउटा थोक किन्यो, फेरि ट्याक्क अर्को चिज सिद्धिराखेको छ। ऊ बुढो फेरि लिएर जाने हो न अरे। ल सारा स्वागत गऱ्यो ढोकाले।
ढोकाले
ए गमला त यहाँ पनि ट्रेन नभएर हो कि, नत्र यहाँ त 3 पाउन्डमा छ नि सट्टा।
ट्रेन छैन नि है,
ल
हाम्रो कोही फुलबाट फुलेन।
टुलिप पकौडा खाने बुढो हामी।
न
पाक छ के 99p थियो अहिले होइन, 20 कति 30p नै बढेको। लु झन् अब सिजन हुने बेलामा। ए नि लै यो सागसब्जी मेरो त गार्डन नभएर होइन, यस्तो सागसब्जी त अब अप्रेल आएपछि त किन्नै पर्थ्यो नि त अक्टोबर लास्टसम्म होइन। कि यो साइड कस्तो हुन्छ होला नानु
यो बेकार, यो कलरै आउँदैन, यो लो क्वालिटीको काम छैन।
किन के यो साइड हामीले सधैँ पहिला पहिला यो खाने भयो थियो।
यो खास छैन, पिजी हो क्या।
अनि छोरीले मम्मी टेटले मिठो हुन्छ भनेको त यो त हामी बढी बुढीले त दुईवटा प्याकले हुन्थ्यो नि त चिया, अनि तिनवटा हाल्यो पनि पुग्दैन के, यो त मजाले दुईजनालाई हुन्छ के है। त्यो त जहिले तिनवटा, 3 कपलाई 4 कप चारवटा चाहिने है।
यो चाहिँ ट्राई गरेको छैन मैले, यो साइड चाहिँ ट्राई गरेको छैन। सधैँ पहिला पहिला यो खान्थेँ, यो लान्छु अहिले त। दौडी रुखहरू कस्तो राम्रो देखेको, जुम्म जम्म जम्म कि जुम्म जुम्म।
अहिले त है झम्म भयो अहिले त।
समर पनि लाग्यो, घाम पनि अब समर सुरु भयो। घर आइपुग्यो है। यी सयपत्री फुल यस्तो बच्छ कि उम्रेर माथि माथि छर्दिएछु नि त मैले, यता त स्याहारले कि कुकुरहरूले कोटाको कोटाइ गरेर यस्तो भन्छ क्या। हेर्नु न मेरो यहाँ गुलाबको फुल कस्तो सरी फेरि लाली गुराँस के है। ए आमा नि फुल्दैन भनेको त फुल्यो है।
फुल्यो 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 लाली।
यो पातहरू पनि यस्तै भएको थियो नि त होइन, यो पात पनि कस्तो क्लियर हुँदै आएको। कोपिला ए कोपिला रहेछ कि यो फुल्न लाग्छ त्यहाँ यहाँ यहाँ हेर्नु त सबै कस्तो राम्रो हुन्छ कि मर्छ होला भनेर भनेको त भयो कि है। कति अब कस्तो राम्रो फुल छ होइन, मिठो कलर छ क्या। ऊ त हेर्नु टुलिप त एकचोटि पनि फुल्नै दिए पाएन, त्यो 10 दिन ग्याप भएको नि त 10-11 दिनमा है। अब पानी नपाएर पनि होला कि मरिगयो, पत्याएन कति राम्रो भइरहेछ। घर आइपुगेँ, घर आइपुगेँ है। ए मेरो उसै गयो, त्यसको बिच के हुन्छ। ए फुलाउने अहिले त राम्रो ठाउँमा बसेन कि। यो दिदीले दिनुभएको यहाँ राखेको छु, अब म देखाउन चाहन्छु है। यो पिस लिली है यस्तो भन्छ। अनि यो पनि मेरो भान्जी, ए सरी भाइ को कोले दिनुभएको कि यो प्लान्टहरू। अनि यो अर्किड है, यो पनि अर्किड यो पनि दिनुभएको हिजो मेरो घर साइडबाट भान्जा भान्जीहरूले अनि नन्दा आमाजी होइन, अनि दिनुभएको कि छोरीले। अनि मेरो आमाजी दिदीले के बिचरा भोलि जस्तो आउँछु भन्ने दिनमा के फोन गर्नुभयो थियो बिहान। फोन गरेँ त फुल कि नै फुल नै किनेको छैन भने, अनि मैले पाएको छु, मैले पनि ल्याएको छु, ल्याइदिन्छु भन्नु परेन कि दिदी, भोलि पछि म आफै किन्छु भनेको त होइन होइन नकिन्न किन्न, मैले ल्याएको छु, म यहाँ पाएको छ, म ल्याइदिन्छु भनेर होइन। अनि मेरो ठुलो आमाजी दिदीले ल्याइदिनु भएको के यस्तो जम्मा परेको होइन, यस्तो के लहर अनि ल्याइदिनु भएछ क्या। अब गमला बुढोलाई उता राख्यो, त्यही कुण्डो गाड्दै भन्छ, मैले त्यो सबै निकालेर अर्को गमलामा सार्छु, यो चाहिँ त्यहाँ लगाइदिन्छु। बुढोले चाहिँ त्यहीँ बिचमा लगाइदिनु भन्नुभएको छ क्या। हुन त छेउछेउमा एउटा दुइटा निकालेर दुई तिनवटा दुई तिनवटा, अनि सायद छेउछेउमा दुईवटा तिनवटा तिनवटा लगाइदिन्छु कि यो लहरे के दिदी ल्याइदिनु भएको छ कि। Thank you मेरो आमाजी दिदीहरूलाई है, मेरो सम्पूर्ण भान्जा भान्जी नन्द दाईहरूलाई। अनि मेरो ए धनियाँ बनाइ नआएको ओ सिमी उम्रेछ होइन, यो फुल यहाँ अब गमला ल्याउनु छ नि त, यसलाई नि अब तिनवटा ल्याउँछु यसको लागि। प्याज कति राम्रो भएछ है। यो के भेन्टा दुइटा कस्तो राम्रो भएको थियो नि त। अनि चिप्ली किरा के बेलुकातिर 7 जे होस् 7-8 बजीतिर हो। मैले यहाँ ढोका छेउमा चिप्ली किरा देखेँ यत्रो ठुलो, अनि माया लाएर हे खान्न होला नि माया लाग्यो भने छोडिदिएको त ए भोलिपल्टको त दिउँसो हेरेको त होइन त चिरिप्पै खाइदिएछ एउटा। लु बैगुनी भेन्टा दुइटा भएको थियो नि, दुइटा भयो त जति नै पुग्छ होइन। अब यो खुर्सानी यता डल्ले यस्तो भइरहेको छ खुर्सानी, काँक्रा यस्तो भएछ। यो चाहिँ काँक्रा हो कि अब टुक्रो करेला हो त्यो, यस्तो भएछ। यहाँ सिमी यहाँ पनि उम्ऱ्यो आज त, अघि बिहानसम्म थिएन अहिले उम्ऱ्यो। हिजो चाहिँ यो अलिअलि माटो फुट्यो त होइन त, आजको दिनसम्म अहिलेसम्म त्यस्तो भयो। अनि काँक्रा मऱ्यो होइन, अनि यो पनि काँक्रा हो। यो दिदीहरू अब अर्को अझै छ कि दिदीहरू आउन त 1.5 महिना। अनि फुलहरू यस्तो भइरहेको छ। एउटा भेन्टा यहाँ छ कि, ल एउटा भेन्टा बच्छ कि बच्दैन, यो पात त गयो, ए त्यो पनि झरियो, भेन्टा हुन्छ हुन्न है। यो साग कति धेरै छरेको थियो रायो साग, अब 4-5 वटा ल्याउनु पर्ला। अनि यो टेन्टले गर्दा नि अब या अब अर्को महिनामा छोरी दुइटा छोरीहरूको साथीको अब आउँछ क्या होइन, उनीहरू आउँछ टेन्ट झिकेन। अनि आज चाहिँ बुढोलाई यो फुलहरूलाई पनि चाहियो नि त घाम होइन, यो निकालिदिनु भनेर निकाल्न लगाएँ। अनि अनि साइड साइडको त त्यो पर्दा के भन्छ त्यसो कर्टेन चाहिँ पटाएर राखेँ। यो चाहिँ झन् पटाउने बेलामा यहाँ गमलाको पानी पख्यो, सबै रुजेको, अनि त्यहाँबाट सुक्न दिएको। अनि यो टेन्ट अब यतिकै हुन्छ। अब दुई अब साथीहरू आउँदैछ लगातार, सानो मैया र ठुलो मैयाको साथीहरू आउँदैछ। त्यसपछि फेरि मेरो दिदी बहिनी, त्यहाँबाट मेरो आजीहरूलाई पनि खबर गरेको छैन अहिलेसम्म। आज त लगै नगरी चाहिँ कि म छोरीलाई फोन गरेको त उठाएन होइन। हजुर मम्मी भन्दैछ भोलि नमारिकन होइन, बुढो बुढो चाबी नलाइकन गएछ कि, म पनि बिर्सेछु। कति राम्रो देखेछ। यो चाहिँ मैले अब यहाँ धेरै भयो नि त प्लान होइन, यो चाहिँ म युटिलिटीमा राख्छु, ए ग्यारेजमा राख्छु कि मजाले गमला आज ल्याएको छु। मेरो घरतर्फबाट भान्जा भान्जीको गिफ्टहरू हो कि। अनि ऊ त्यो हात्ती दुइटा है। यो अर्किड पनि मेरो भान्जीहरूको तर्फबाट हो कि, अनि राखेको। अहिले मैले त्यो हिटरमाथि राखेको थिएँ, अनि घाम लाग्छ नि त, यता घाम पर्छ, अनि यसलाई पनि अलिअलि घाम चाहिँदो रहेछ कि, अनि यहाँ राखिदिएको। अब घाम अब उता सारिदिन्छु कि यो चाहिँ अर्किड। अनि यता पनि छ, यता त अस्ति होइन हङकङ जाँदाखेरि कस्तो मनै लाग्थ्यो, अहिले यस्तै भएछ, खोइ के हुन्छ है। अनि यो पनि, यो चाहिँ मेरो स्विडेनको दिदीको छोरीले दिएको, दिव्य छोरीले दिएको, अनि मैले यहीँ राखिदिएको। यो पनि, यसलाई पनि बाहिर घाम चाहिँदो रहेछ भन्दै थियो कि बाहिर कता राख्ने मरै क्या भाइ। छ्या, प्लानहरू पनि कसरी सोसार कसरी के गर्ने मलाई त थाहै छैन कि, आइडियै छैन भाइ प्लानहरूको त। आज लिडरको सपिङ के यो काली कति चाहिन्छ कि नट्सहरू के, मेरो ड्राई नट्सहरू के मेरो बुढोलाई अब भोक लाग्यो भन्दैछ। म चाहिँ के खाने होला भाइ, चाउचाउ पनि हिजो त खाएन होइन त, अस्तिको मासुहरू छ कि, अस्ति ग्यादरिङ थियो नि त, पखेटा छ, अघि छोरीले खायो भात, पुलाउ पनि उब्रियो, पुलाउ खाएर रहेछ है। बुढोलाई भात छ कि पर्न, अनि भात खानु पर्न। अनि दही के हेर्नु त, ठुलो दही ल्याइदिएको होइन, लिएर आएको मेरो भात खाने बेलामा दिदीहरूले खानुहुन्छ भनेको त म लक्कै बिर्सेछु दही त। त्यही म अब त्यही दही र भात खानु पर्ला कि। यो रुगा चापेछ फेरि आजबाट, अघि बिहानबाट है, हिजोसम्म ठिकै थियो, आजबाट अलि अलि चापेछ कि रुगा। त्यही भएर म हिँड्ने गएकै छैन कि है, हिँडेको छैन कि। अब जाम हिँड्दै गयो भने त यस्तै हुन्छ कि, चाप्छ नि त यो हे फिभरले। अनि आज त अलिक बढी रुगा लाग्छ। पहिला जब हे फिभर लागेपछि मलाई दही त पर्नै नहुने, अनि कोकोला होइन, म त गर्मीमा पनि, जस्तो गर्मीमा पनि चाउचाउ त खानुपर्छ क्या हप्तामा एक दुईचोटि होइन। चाउचाउ खाएपछि त्यो नुडल खाएपछि कोक खानै मन लाग्ने, त्यो कोक त पर्नै नहुने, कोक र दही त होइन, त्यस्तो हुन्थ्यो जाडो गर्मीमा के। अहिले त यो सालबाट दही खाएछ मलाई चापे केही पनि भएको छैन के। आज त खाइदिन्छु है, दही छ कस्तो। आज त फेरि गुन्द्रुक खानु मन लाग्यो, गुन्द्रुक पनि खानु मन लाग्छ, खान्न होला। आज चाहिँ भात छ नि त अस्तिको, किन फाल्ने होइन हिजो, आज ल भोलिबाट त गर्मी छ, आज लास्टसम्म आज कति खान्छ खान्छ, नत्र त अब हल्का फालिदिने होइन। खानाहरू कस्तो, रोटीहरू कस्तो वेस्ट हुन्छ है, भातहरू कहिलेकाहीँ। अब म त है परेवाहरू आउँथ्यो, परेवालाई दिन्थ्यो क्या, मजाले खान्थ्यो त परेवालाई। भोलि कति छिटो झोरिहाल्नु भयो, ठिक्कै भयो अरे, मिल्यो अरे हो। ए ल न दाल
करेला कति हो?
करेला र मुलाको, सुकेको मुला होइन अस्तिको है, आज लास्ट।
करेला कति हो?
अब चाहिँ भात खान लगाएको, बुढोलाई सँगै बस्छ दाल भयो, उससँग खान्छु म त दहीसँग है।
दाल। त्यसो।
भात खान लगाएको, बुढो चाहिँ खाँदै हुनुहुन्छ। यो चाहिँ सबै अस्तिको हो कि, अब त भोलि खानु आज लास्ट हो। भात पनि अलिकति छ, पुलाउ पनि रहेछ। दही मलाई त दाल नभए पनि हुन्छ, यस्तै पनि फुक्क पनि जान्छ क्या, जान्छ नि त। यत्रो दही होइन, झन् सबै झन् अस्ति दिदीहरूको फ्यामिलीले सबैको लागि हुन्छ अलिअलि भनेर, मेन अब दिदीलाई हो नि त मासु नखाने, अनि भनेर झन् ठुलो अब सबैले खाइन्छ क्या भनेर झन् लिएर आएको बिर्सेछु लु। यस्तै हुन्छ, कहिले पापड बिर्सिन्छ, कहिले त झन् होइन पापड भुट्यो, बिहानै भुटेको नि त। अनि त्यतिखेर नि त्यो त 17 सालको कुरा हो, अनि पूजा पनि थियो, अनि सबै सम्पूर्ण यस नजिक समितिहरूलाई नजिक नजिक त्यहीँ घर हो भेट। त्यो दिन 40-45 जना भयो थियो है थियो। अनि पापड भुटेर अनि ओसिन्छ भनेर प्लास्टिक ब्यागमा हालेर अनि त्यो टेबल मुनि राखेको थियो नि त। टेबल अब फेरि त्यो कपडाले कभर थियो, अनि तल राखेँ। भोलिपल्ट सब अब थन्कै मङ्कै यताउता टेबल सफा गर्नु पऱ्यो त, दुइटा पोका के यत्रो।
कहिले?
त्यो 2007 हाम्रो पूजा भएको थियो नि, के पूजा त्यसलाई
ए दमक पूजा।
दमङ पूजा हुँदाखेरि के, अनि पूजा तेस्रो दिनमा सिद्धिएको होइन, चौथो दिनमा अनि पूजा पनि सिद्धियो। बेलुका चाहिँ यसो बसेर अनि भनेर अनि आफन्तहरूलाई त्यो वरिपरि नजिकले बोलायो, झन् खानै बिर्सेको क्या पापड। भोलिपल्ट भेट्ट आएको कि यो त पोका। ल बुढो खाएँ, ल खाएँ। अन्त रुगा च्याप चाहिँ चाप छ हेरौँ। आज बिहानबाट अलिकति उठेबाट अलिकति चापेछ, अब दही खाएर चाप्यो भने खान्न भयो। कस्तो मनपर्छ यो दही घिउ दुध। चटनी पनि थियो, बिर्स्यो, ठिकै छ।
केरेला पोलेको आज यो पालि उइस अलि डराउने बिचरा उइस क्या
डर रहेछ।
धन्दा पोल्यो नानीले पहिला पोल्यो पछि नुन पोल्यो है। आम्बा
पोल्छ पोल्छ ल। मलाई पनि यो मुला है, मुला बेसै मनपर्छ, सुकेको मुला, त्यो फ्रेस टुक्रो करेला के, त्यो झुसेको करेला। खै माथि हजुरतिर के भन्छ, मेरो माइतीतिर त टुक्रो करेला भन्छ नि त, कसैले चाहिँ अनि झुसे करेला के के पनि नाम हुँदो रहेछ क्या, आफ्नो ठाउँमा हुन्छ त्यो नाम रहेछ। त्यो आलो भन्दा जान्छ फ्रेस भन्दा मलाई त सुकेको त्यो मनपर्छ। त्यो पकाउँदिनँ मैले त, भिजाउने यति भिजाउँछु नि भातको साटो भातबाट धेरै खान्छु कि, कस्तो मनपर्छ त्यो सुकेको टुक्रो करेला। भयो होइन
दिलो अन्त करेला नेपाली राखिदिने लाउनु भएन क्या करेला दिलो बेर हुन्छ नि है।
के त टुक्रो करेला अँ लाउनु भयो होला, उम्रिने बेला त बसेन त्यो टुक्रो करेला त। मेरो त सिमी उम्रियो, दुई तिन गमलामा दुइटै दुइटा गाड्छु क्या, छाङ्ला पनि छ नि त बाँसको, अनि त्यो बाँस लिएर आएको छु क्या। दुइटा चारवटा बोट, दुई दुईवटा गमला चारवटा बोट भयो भने जति जस आफ्नै मात्रै खाना त जति पनि पुग्छ। अहिले उम्रेछ, भरे फेरि जुन अथवा अगस्त, जुन अनि जुलाईको लास्टतिर तेस्रो हप्तातिर नि लगाइदियो भने अक्टोबरको लास्टसम्म मजाले खाना पाउनु मिल्छ कि। अब मे जुन लगाएपछि 3 दिनमै उम्रिन्छ सिमीहरू त। हाम्रो पालामा आमाले कति रुपियाँ गिलास यस्तो चिया, पहिला पहिला के जमाना होइन चिया खाने गिलास हुन्छ नेपालको 3 रुपियाँ गिलास। मैले 3 रुपियाँबाट थाहा पाएको थिएँ क्या। गर्मीमा त मजाले खान्थेँ हामीले किनेर, कहिले त अमिलो अमिलो हुने, कहिले त मिठै हुन्थ्यो, कहिले त अमिलो अमिलो पर्थ्यो। देखाउनु चाहनुहुन्छ बुढो त झन् हिजो आज अलि भएको छैन है, चापे छैन शेष बना।
खाना रोला।
म चाहिँ हिँडेको छैन अस्ति जारो जारोमा अलि हिँड्यो, अनि साउथ हलमा त हप्ता तिन दिन त म हिँडेकै हुन्थेँ। साउथ हल सपिङ गर्न जाँदै हिँड्दै अनि भर्खर त्यो पलाउँदै त कस्तो चाप्थ्यो मलाई त, आमामा यस्तो साह्रो बनाउँथ्यो। झन् अलिकति यो दही र चिसो पऱ्यो भने त झन् कस्तो आत्तो आत्तो बनाउँथ्यो। भयो चिसो गरेर। मेरो बुढोलाई हेर्नु न, एकछिन बसे पनि हुन्थ्यो, रेस्ट गर्न किन मन नलाग्यो होला है।
त्यो गर्ने मान्छे काम पनि निस्किने। त्यहाँनिर झाडु समातेर के बढाल्दै हुनुहुन्छ होला। म त खाँदैछु क्या फेरि। ल चट्ट लागेको छ, डिङ डिङ ल। गमला पनि कति महँगो महँगो के है। अब हिजो पानी हालेको अरे, ए निकाल्नु पर्ने रहेछ, निकालिदियो।
निकाल निकाल यार, निकाल, माटोमा हाल्नु नि।
ल ल चट्ट चट्ट भयो।
ठिकै भयो है,
यो पनि फालिदिने यसै भयो।
ठिक्क भएछ।
ल अब यो उसमा राख्ने, युटिलिटीमा राख्नु पर्ला होइन। होइन यहाँ चाहिँ अब झ्यालमा अर्किड छ नि त, अहिले झ्यालमा राख्थेँ, अब घाम त्यता परेन, अब त्यहाँ लिएर राख्नु पर्ला। यो चाहिँ उता राख्नु, किनभने यो फिजिँदै जान्छ होइन, यो ठुल्ठुलो पातवाला पनि हो लिली फुल, यसलाई पनि डिस्टर्ब पनि भयो यता, त्यही भएर यो चाहिँ युटिलिटीमा जान्छ।
ल।
Thank you for watching.